धेरै दिन अगाडिको जिज्ञासा। बादल दालाई एकदम स्वागत छ मेरो उयसमा, मेरो प्यारो बिडी। बिडी भन्दाखेरि चाहिँ बादल दाई फेरि के हो भनेर सोध्छ मलाई केटाहरूले, त्यसले किन बिडी भनेको भन्छ, बादल दा मायाले भनेको सर्टमा क्या अब। र यो सामाजिक सञ्जाल युट्युबबाट र फेसबुकबाट मात्रै देखेको व्यक्ति भाग्य न्यौपानेसँग आज बसेर काम गर्नु पाएँ। सबसे पहिला त म राजु भण्डारी भाइलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु है। उहाँको माध्यमबाट चाहिँ उहाँलाई भेट्ने एउटा मौका पाएँ र दुई तिनवटा काम पनि गऱ्यौँ हामीले, तपाईँहरूले देख्नुहुन्छ होला। र अहिले चाहिँ भाग्य न्यौपानेज्यूलाई चाहिँ अब हामीसँग गाडीमा राखेर है कतिवटा कुराहरू हामी बात मार्दै जान्छौँ, रमाइलो गफहरू गर्दै जान्छौँ। र उहाँलाई चाहिँ मैले कहाँबाट चिनेको, कहाँबाट फलो गरेको भन्दाखेरि चाहिँ जुन चाहिँ उहाँले एउटा राजन श्रेष्ठ है लाई चाहिँ उहाँले के अरे मसान घाटबाट चाहिँ रेस्क्यु गरेर गर्नुभएको एउटा कन्टेन्ट थियो। त्यो कन्टेन्टबाट चाहिँ एकदमै यहाँ मनमा लागेर गएको क्या मलाई चाहिँ, र म चाहिँ उहाँको बिग फ्यान। र अब राजन श्रेष्ठ चाहिँ कहाँ छ, के छ, कस्तो छ, त्यो बारे पनि उहाँहरूलाई कुरा गर्दै सोध्नेछु। भाग्य न्यौपानेसँग बात मार्दै म जानेछु है गाइज। र हेरौँ, स्टे ट्युन्ड। र फेरि welcome छ मेरो भ्लग फिफी the प्रिन्सेसमा भाग्यज्यूलाई है। र भाग्यज्यूको चाहिँ बिग फ्यान कहाँबाट भन्दाखेरि चाहिँ म हेर्थेँ पहिला, तर त्यति साह्रो फलो गरिदिन्थेँ।
एकदमै
राजन श्रेष्ठ चाहिँ म मात्रै होइन, मेरो सम्पूर्ण परिवारहरू चाहिँ अब भाग्य न्यौपानेज्यूको चाहिँ एकदम बिग फ्यान है। म उहाँलाई चाहिँ युट्युबरभन्दा बेसी एज अ सोसियल वर्कर मान्छु, किनभने जुन प्रकारले उहाँले समाजलाई सेवा पुऱ्याइराख्नु भएको छ नि है, त्यसको लागि चाहिँ एकदम तय दिलबाट चाहिँ ह्याट्स अफ उहाँलाई। र कालिम्पोङ घुमिँदैछ है, र यहाँ अहिले हामी आइपुगेर दाजुसँग पनि भेटघाट भयो, इन्टरभ्यू पनि राम्रो भयो।
मजाले।
त्यो इन्टरभ्यू पनि तपाईँहरूले देख्नुहुन्छ, किनभने म भन्दा बेसी चाहिँ म बोलिनँ आज, किनभने भाषा शैली मेरो ठाडो, उहाँको मिठो है, र उहाँ नै बोल्नु भएको छ मेरो भ्लगमा।
हो है हो।
र अहिले चाहिँ हामी अब यहाँबाट निक्लिँदैछौँ र कालिम्पोङ नगरपालिका जाँदैछौँ नगर अध्यक्षज्यूलाई भेट्नुको लागि। र यहाँ बादल दा पनि आउनु भएको छ है, र अलिकति लाइट पऱ्यो, अन्त बादलै लाग्यो, त्यसले गर्दाखेरि चाहिँ अब एन्टी लाइट आउँदैछ।
अलिकति उसले बादलै लाग्यो है साँच्चै उहाँ। ए यताबाट चाहिँ एन्टी लाइट आएको है। ल पक्नु ल, कसरी समातौँ? पक्नु तपाईँलाई यो समात्नु त।
हुन्छ, रहनै हाल्छु म त, यो त उयो गर्ने होइन, यो त म रहनै हाल्ने, नो मोर एडिटिङ।
यसो गर्नुहोस्,
लु जे गर्दा पनि हुन्छ, यतिकै हो। लु हुन्छ हुन्छ हुन्छ।
यसो हुन्छ। अब चाहिँ अलिक क्लियर आयो नि त होइन? ल हजुर बोल्नुहोस् ल।
र मैले भनिहालेँ तपाईँहरूलाई, राजन श्रेष्ठदेखि चाहिँ उहाँसँग एकदमै आत्मीयता गाँसेको छ मेरो। र राजनलाई छोडेर तपाईँ त कहाँ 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 जानुभयो देखेँ मैले। र अहिले राजनको स्थिति के छ, राजन कहाँ छ, त्यो दर्शकवृन्दहरूलाई बताइदिनु पऱ्यो मेरो ब्लगको माध्यमबाट।
जनता जान्न चाहनुहुन्छ होइन?
हजुर
अहिले राजन चाहिँ हेटौँडामा हुनुहुन्छ। उहाँ मानव सेवा आश्रम जो हामीले जहाँ लगेर छोड्यौँ नि, उहाँ त्यहाँनिर उपचाररत हुनुहुन्छ।
हजुर
स्वास्थ्य क्रमिक सुधार हुँदैछ। जसरी तपाईँहरूले सुरु दिनमा देख्नुभएको राजन आज त्यस्तो चाहिँ हुनुहुन्न, धेरै बेटर।
हजुर,
घाटबाट घरसम्म आइपुग्दै त उहाँहरूको लागि त अब कोही मान्छे हुन्छ नि चिसो भुइँबाट घर पुग्नु भन्दा धेरै गुणा हो कि घाटमा बसेको जीवित मान्छे आज घरमा हुनुहुन्छ, बिमारी मान्छे उपचारमा हुनुहुन्छ, त्यो माया नपाएको मान्छे आज कसैको मायामा हुनुहुन्छ।
एकदमै हजुर मान्छे हजुर हजुर
त्यो उहाँको लागि चाहिँ धेरै राम्रो भएको छ। हामी यही दिनको प्रतीक्षामा छौँ कि राजन हामी जस्तै जो पूर्ण रूपमा निको भएर चाहिँ आम जीवन जियोस् होइन, उसको लागि उपचार चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ।
हजुर हजुर, तीव्र गतिमा भइरहेछ।
हजुर
र राजनलाई चाहिँ तपाईँले कहाँबाट भेट्नुभयो, कहाँबाट थाहा पाउनुभयो कि राजन भन्ने एउटा व्यक्ति पनि है जो चाहिँ अब मेन्टली डिस्टर्ब भएको चाहिँ घाटमा गएर बसेको छ?
हजुर, हामीसँग चाहिँ प्रायः यस्तै पात्रहरू ठोकिनुहुन्छ जुन पात्र चाहिँ जीवन मान्छे भएर जन्मेर मान्छेको जीवन नपाएका।
हजुर, त्यो पनि हजुर
र कतिपयले चाहिँ के हुन्छ भने जिन्दगी हामी चाहिँ सुखमा अलिअलि सुखमा भएपछि सुख कम्पेयर गर्छौँ भने दुःखमा पाएका मान्छेले चाहिँ जीवन कम्पेयर गरेका हुँदैनन्।
हजुर
सुख के हो भनेर उहाँहरूलाई केही अनुभवै हुँदैन क्या।
हजुर
त्यस्ता मान्छेहरू चाहिँ हामी प्रायः धेरै भेट्छौँ। त्यसको एउटा पात्र राजन पनि हो।
हजुर
राजन जस्ता त धेरै भेट्ने हामीले र उहाँहरूलाई सेवा गर्ने मौका पाएको छौँ। उसलाई चताराको एउटा घाटमा भेटेको हामीले सानो एउटा यो सोसियल मिडियाबाट भेटेको सानो क्लिप चाहिँ कोही मलामीले खिच्नु भएको रहेछ।
ओके
अनि त्यो देख्ने बित्तिकै त्यो देखेँ, त्यो भिडियो पुरा पनि हेरिनँ होला लगभग मैले, ल उसलाई भेट्न जाने, किनभने होसमा भएको मान्छे र होस नभएको मान्छेमा धेरै फरक पर्छ।
हजुर
एउटा हामी त हाम्रो दिमागले त काम गरेछ नि त जे भयो भने, उहाँको चाहिँ मनोरोगी, त्यही माथि त्यसरी घाटमा बस्ने, अब उहाँलाई हेल्प गर्ने गइयो।
हजुर
र खुसीको कुरो चाहिँ राजन हामीसँग मान्यो क्या, सबैभन्दा खुसीको कुरो।
त्यही त छ त। त्यो बनाउने मन्त्र चाहिँ के थियो तपाईँको, त्यो भनिदिनुहोस् न खास चाहिँ।
त्यो मन्त्र त भिडियोमा नभन्नु होला, मन्त्र एकदम सस्पेन्ड होइन, मन्त्र केही पनि होइन, जो घुलमिल चाहिँ भइदिनु नै राम्रो भयो हाम्रो लागि चाहिँ।
सस्पेन्स ठिकै छ। त्यो चाहिँ प्लस, नभए त मेन्टली डिस्टर्ब मान्छेहरू यसरी घुलमिल हुनु मान्दैन नि।
होइन, अलिकति फकाइयो पनि मान्दै नमान्ने नि।
हजुर
त्यो ऊ कस्तो भने त्यो 40 केजी जतिको माला घाँटीमा लाएर हिँड्ने मान्छे, त्यो 15-20वटा टोपी लाएर त्यसरी ऊ आफूले आफूलाई के गर्दैछु भनेर थाहा नपाएको मान्छे हामीसँग घुलमिल हुनु भनेको त त्यो आफैमा पनि अचम्म थियो क्या।
हजुर हजुर हजुर
तर उसले कस्तो चाह्यो हामी त्यस्तै बनिदिउँ क्या त्यहाँ। त्यो एउटा रिजन चाहिँ त्यो मन्त्रै भनौँ न, उसलाई फकाउनको लागि चाहिँ राजन यस्तो त्यस्तो घुम्न जानुपर्छ हुन्छ नि, निकै घुम्न गइयो अऱ्यो।
यस यस घुमाउनु तपाईँले निकालिहाल्नु भयो, सपिङ गरिदिनु भयो।
अनि
अन्त राजनले चाहिँ कोक चाहिँ कति बोतल जस्तो खाला त्यो अन्दाजमा चाहिँ त्यो
उसले चाहिँ लगभग लगभग त्यो सप्तकोशी नदीमा बगेको पानी बराबरको खाइदिने हो।
खाइदिने रे, कोक त डल्लै ज्याकेटमा हाल्थ्यो है।
जस बिहान 10 बजी अगाडि 7-8 लिटर चाहिँ खाइसकेको हुन्थ्यो।
अनि आम्मो
दिनमा 15-20 लिटर कोक उसको लागि नर्मलै हुन्थ्यो।
हजुर
यो चाहिँ कोक फ्याक्ट्रीकै लागि पनि एउटा अनौठो, यदि पृथ्वीमा त्यति धेरै कोक कसैले खायो भने त्यो राजन पनि हुनुपर्छ क्या।
हो हो, त्यो चाहिँ सत्य कुरा हो।
त्यो उसले त कति खायो खाएन, कति गाडी खायो होला क्या कोक। अब अहिले चाहिँ कोक विहीन छ।
खायो नि त्यही त। हजुर ठिकै छ ठिकै छ। कोक राम्रो पनि होइन है, त्यति बेला उसको यो माइन्डले काम गर्दैन थियो र उसले कोक खान्थ्यो।
होइन, हजुर
अहिले त अब तपाईँहरूले जुन चाहिँ उपचारमा राख्नु छ, ट्रिटमेन्टमा राख्नु भएको छ है, त्यसले गर्दाखेरि एकदमै राम्रो भएर गएको छ।
हजुर
र राजनसँग जुन चाहिँ तपाईँहरूले अनुभव बटुल्नु भएको छ नि, त्यसमा मिठो अनुभव क्या अब त्यो अलिकति बताइदिनुहोस् न।
हजुर।
जस्तै अब तपाईँहरू सपिङ गर्नु आउँदा राजनले चस्मा पायो, खुसी भयो, त्यो पनि एउटा मिठो अनुभव हो होइन?
यस्तो हो, एक त ऊ एकदम रमाइलो मान्छे हो।
तपाईँहरूले एयरपोर्ट लानुभयो। हजुर हजुर
जस्तै ऊ आफू दुखी भए पनि अरूलाई खुसी पारेर त्यो खालको बोलीको लवज होइन, उसको बोली सुनेर हाँस्ने, आफू त्यो अफिसतिर धेरै मान्छेले हेर्नुभयो क्या नेपालमा लगभग राजनको भिडियो इन्टरनेट हेर्ने धेरैले, जो मोबाइल बोक्नेहरूले हेर्नुभयो, एउटा दुखी पात्रले कसैलाई खुसी बनाइरहेको थियो क्या।
हजुर ओके ओके
अनि उसको बोलेको त हामीलाई पनि एकदम नौलो लाग्ने, अनि कुनै कुनै कुराहरू चाहिँ त्यो परिवारका कुराहरू, बुवा आमाका कुराहरूले कता कति चस्स पर्ने होइन, उसको हरेक कुरा हामीलाई स्पेसल लाग्यो क्या।
हजुर
अनि ऊ भन्ने पात्र यसरी तपाईँहरू धेरैमा चिनिनुको कारण पनि उसको त्यो मिठो बोली नै थियो।
हो हो
बोल्न पनि टक्क त्यही तरिकाको बोल्ने होइन, बबालै थियो।
बबाल थियो, मजा आउँथ्यो हेर्नु पनि।
मजा, भिडियो हेर्न पनि मजा आउँथ्यो। त्यही भएर मैले भिडियो पनि धेरै छ उसँगको, प्रत्येक भिडियोहरू मान्छेले एकदम ध्यान दिएर हेर्नुभयो।
सबैले नि युवादेखि लिएर वृद्धसम्म सबैले नै राजन अब राजन।
हो त, उसको ऊ कसरी बोल्थ्यो त्यसरी क्यारिकेचर गर्नतिर कति लाग्नुभयो, त्यो सही नै थियो।
हजुर अनि त्यो राजनको एपिसोडमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब भाग्य न्यौपानेले नेक्स्ट चाहिँ के हाल्छ, त्यो मान्छेलाई एउटा इन्थुजियास्टिक क्या अब त्यो हामी त्यो पर्खेर बस्थ्यौँ क्या अब कहाँ पुरा अब कहाँ पुग्यो, कहिले आउँछ भाग्य न्यौपाने चाहिँ होइन, मजा आउँथ्यो त्यति बेला हेर्नु।
ए अब कहाँ पुग्यो भन्ने। हो हजुर
अनि जे होस् तपाईँ कालिम्पोङ आइदिनु भयो, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। अब यो त अब अघि भनिहाल्यौँ हामीले, यो ढोका खोलेको मात्रै हो, आउनुहोस् किन कालिम्पोङ एक्सप्लोर गर्नुपर्छ, थुप्रो छ गर्नु। तपाईँ जस्ट अहिले 0.1% पनि एक्सप्लोर भएको छैन आज मौसमले गर्दा पनि हो है।
हजुर
सेकेन्ड टाइम पनि तपाईँहरू अवश्य आउनुहोस्। अब हाम्रो एकअर्कामा चित परिचित हुन्छ, भाइहरूकोमा नम्बर छ, नम्बर पनि हामी लैजाउँला, बात मार्दै गरौँ नेक्स्ट टाइम आउँदाखेरि।
हजुर हजुर।
र कालिम्पोङको सम्पूर्ण युट्युबर्सहरूलाई, जतिजना पनि सोसियल इन्फ्लुएन्सरहरूलाई तपाईँकोबाट के मेसेज?
अब मेसेज त अन्त त्यही त, अब यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छु।
किनभने थुप्रो भेट्ने इच्छा गरेको छ तपाईँलाई क्या, तर समयले गर्दा भेट्नु पाएन।
अब तपाईँसँग भेट्नु अरूसँग नभेट्नु मेरो लागि त सबै एउटै हो होइन।
हजुर
मेरो लागि जो हुनुहुन्छ नि, चाहे टपदेखि सुरु गर्ने जति पनि हुनुहुन्छ सबैलाई मलाई के भने अब म ठुलो भन्दैमा उसलाई भेट्नु, सानो भन्दैमा उसलाई नभेट्नु भन्ने चाहिँ हुँदैन।
हजुर
मलाई चाहिँ सानोलाई झन् माया गर्नुपर्छ भन्ने लाग्छ होइन।
हजुर हजुर
अब भेट्न जतिलाई चाहेर पनि सकिनँ भनौँ न, एकदमै सरी।
हजुर।
अब यात्रा नै छोटो भइदिएपछि यो समयसँग सकिँदैन, अर्को अर्को यात्रामा भेट्नेछु।
मेन चाहिँ गुनासो चाहिँ के छ भन्दाखेरि चाहिँ भाग्य न्यौपानेले फोन उठाएन भन्ने छ है। तर मैले अहिले आएर रियालिटी बुझ्दाखेरि चाहिँ अब तपाईँको हेर्नुहोस् मोर देन 10,000 मेसेज भनेको सुने है
ए हामी यहाँ आइपुग्यो ल, यहाँ आइपुग्यो ल,
धेरै छ
धेरै, अनि 5,000भन्दा बेसी कल अरे।
म कहाँ अन्त पेट्रोल पम्पमा आइपुग्यो ल।
कल, त्यो यस्तो हुन्छ
मैले नै तपाईँलाई 6-7 चोटि मेसेज पठाएँ र मैले र 6-7 चोटिभन्दा बेसी चाहिँ
रेस्पोन्स भएन।
ल पेट्रोल पम्पमा आइपुग्यो म कि
कलै गरेँ है।
हजुर
अनि यस्तै हुन्छ कोही बेला होइन।
पेट्रोल पम्पमा।
अब त्यो मैले त्यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् जतिजना पनि हाम्रो इन्फ्लुएन्सरहरू हुन्छ है, नसोच्नुहोस् कि उहाँ चाहिँ एकदमै अब भयङ्कर भएर चाहिँ फोन नउठाएको नसोच्नुहोस्, उहाँ एकदमै डाउन टु अर्थ हुनुहुँदो रहेछ मान्छे चाहिँ है।
होइन, त्यो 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 त्यसरी सोच्नुभयो भने त यस्तो हुन्छ, मसँग आउनुहोस् एक दिन होइन, बरु सपोर्ट गर्नुहोस् मेरो कल उठाउन होइन।
हजुर
यति धेरै कलहरू आइरहेछ, यो तपाईँहरूले दिएको माया नै हो होइन।
हजुर
कहिलेकाहीँ चाहिँ समेट्न नसकिनु चाहिँ हाम्रो कमजोरी हो।
हजुर
धेरै अब नम्बर पब्लिक गरिसकेपछि सबैलाई दिइसकेपछि रिसिभ गर्न नसक्नु त हाम्रै कमजोरी हो।
हजुर हजुर
तर दोस्रो कुरो चाहिँ यो युट्युबमा कन्टेन्ट जसले बनाउनुहुन्छ उहाँहरूलाई यो फिल हुनसक्छ।
हेलो हेलो हेलो,
हामी कन्टेन्टमा बनाउन समय धेरै जान्छ, जस्तै यो एक्सप्लोर भ्लगहरू चाहिँ बिहानदेखि बेलुकासम्म खिच्नुपर्छ, जे देखिन्छ त्यो खिचिन्छ होइन।
हजुर हजुर।
त्यो भएर पनि फोनहरू उठाउन पाइरहेको छैन। अर्को अर्कोचोटि भेट्नुपर्छ। यहीचोटि पनि मैले सिक्किममा त धेरैजनासँग भेटेँ, तर कस्तो हुँदो रहेछ नि बिहान मस्त हो त, अनि भेट्नै पाइएन कतिसँग।
हजुर, कालिम्पोङमा त मौसमै त्यस्तै भयो नि, बिहान पानी परेको परेको टाइम भएन, तपाईँहरू हिजो आउनुभयो, हिजो पनि रेस्ट गर्नु पऱ्यो होइन।
अब
ल नेक्स्ट टाइम डेफिनेटली है, अब जस्तै अब कालिम्पोङमा हामी एभ्री इयर्स युट्युबर्स मिटअप गर्छौँ होइन, त्यो गर्छौँ हामी।
ए त्यस्तो पनि हुन्छ।
तपाईँलाई म लिङ्क पठाउँछु मेरो, हेर्नुहोस् है।
ल ल
अनि अवश्य योपालि युट्युबर्स मिटअप हुनुभन्दा तपाईँलाई एक महिना अगाडि नै एकपल्ट नक्सा गर्ने मेरो दायित्व है, त्यसमा तपाईँ आइदिनु भयो भने सुनमा सुहागा हुने हुन्छ क्या अब, किनभने तपाईँकोबाट धेरै कुरा सिक्नु छ हामीले, धेरै कुरो बुझ्नु छ, धेरै कुरो जान्नु छ।
हस्। होइन यस्तो अब यसो हो हजुरहरू, अब अहिले के छ भने यहाँ इन्डियाको यो यी भागहरूमा पनि मलाई चाहिँ के खुसी लाग्यो भने भ्लग स्टार्ट गर्नेहरू युथहरू एकदम धेरै हुँदो रहेछ। सिक्किममा मैले त्यही पाएँ, यहाँ पनि धेरै पाएँ होइन। अब यो चिजको सही सदुपयोग गर्दाखेरि भने नि एकदम यो अपर्च्युनिटी हो कि घरमै बसेर युएसको टप कम्पनीमा काम गर्ने मौका हो। सायद यो प्लेटफर्मलाई प्रयोग गरेर माथि पुग्नेहरूको सङ्ख्या विश्वमा 21 मिलियनभन्दा धेरै छ, त्यसमा तपाईँहरू पनि थपिँदै हुनुहुन्छ।
हजुर हजुर
अब विश्वकै टप टप प्लेयरहरू त यहाँ इन्ट्री मारिसके, त्योभन्दा अगाडि मार्नेहरू तपाईँहरू पनि हुनुहुन्छ नि त। अनि यसलाई जस प्यासनको रूपमा लानुहोस्। अब कतिले चाहिँ के भन्छ भने ट्राई गर्ने भन्नुहुन्छ क्या,
हजुर,
हेलो, कहाँ हुनुहुन्छ?
युट्युबलाई ट्राई होइन कि आफ्नो प्यासनमा लानुहोस्, समय दिनुहोस्। केही चिजमा समय दिएपछि त्यो चिजले पनि तपाईँलाई केही न केही दिन्छ।
दाजुलाई भन्नु नि, पेट्रोल पम्प क्रस गरिसक्यो भन्नु नि, कहाँ ल्याउनु अफिसमा गाडी के गर्नु, भित्र हाल्नु के गर्नु?
नहुने, हुँदैन, सक्दिनँ, जान्दिनँ भन्ने कुरा चाहिँ परै फालिदिनुहोस्।
हजुर हजुर, खाइसक्यो खाना खाइसक्यो?
म जे भन्नुहुन्छ नि त्यो चाहिँ दिलले गर्नुहुन्छ। अब तपाईँले भन्नुभयो दिलले गर्नुपर्छ क्या, दिलले गऱ्यो भने सबै कुरो सक्सेस हुन्छ।
आमाले पकाएको, जो आमाले पकाउनुहुन्छ नि
हजुर,
हजुर,
त्यसमा मसलै नहाले पनि मिठो हुन्छ क्या,
हामी यहाँ छेउमा आइपुगिसक्यो नि।
मिठो हुन्छ, दिलबाट पकाउँछ।
किनभने आमाले दिलबाट पकाउनुहुन्छ। ठ्याक्कै कन्टेन्ट बनाउनुहोस्, दिलबाट बनाउनुहोस्।
ए ल ल, हामी यहाँ तल नोभल्टीको त्यहाँ
नहुने भन्ने हुँदैन, तर कुन हुन्छ भन्ने पनि थाहा हुँदैन क्या। एउटा दुइटामै एक्सपेक्टेसन नगर्नुहोस्। जो जो कन्टेन्ट क्रिएटर अब उहाँहरूसँग भेट भएन, तपाईँहरू हामीभन्दा बबाल हुनुहुन्छ, किनभने हामीले सुरु गर्ने बेलामा यत्रो मौका थिएन, आज धेरै मौका छ।
चुनालाई जानु माथि हलमा है। ए ल ल, त्यहीँ भेटाइदिन्छु म तपाईँलाई है। ल यहीँ त्यही त होइन, पनि कहाँ कता आइरहनु कि।
इन्टरनेट सबैको हातमा छ, हाम्रो बेलामा त्यो कहाँ थियो त? मोबाइल त सबैको हातमा स्मार्टफोन थिएन।
ल मसँगै छ यहाँ, मसँगै छ यहाँ।
त्यस कारणले अब सुरु गर्नेहरू अझ ऱ्यापिडली अझ हुन्छ नि प्रो भएर गर्नुहुन्छ।
ल आइपुगेछ भनिदिनु नि खालि, यहीँ मुनि आइपुगेछ।
हाम्रो बेलामा त्यति प्रो म्याक्सहरू थिएन। ल एकदम खुसी लाग्यो।
ल anyway thank you so much तपाईँलाई है, भेट्दै गरौँ, यस्तै छ जिन्दगी है।
ल एकदम जिन्दगी यस्तै छ होइन।
दाजुभाइको तपाईँ झापाको हुनुहुँदो रहेछ, म कोही बेला आएँ भने भेट्छु।
हजुर
मेरो पनि अब सन्तानहरू धरानमा छ, म धरान आएको बेलामा अवश्य तपाईँलाई झापा झर्नेछु।
ल, म त झापामा को भए पनि म झापा कम बस्ने झापाली परेँ कि काठमाडौँतिर धेरै हुन्छु या त कि त यात्रामा हुन्छु।
भइहाल्छ भइहाल्छ, केही छैन, नेपाल आयो भने भेट्ने हो, सिम्पल कुरा।
मजाले।